अध्यक्ष त्यतिखेर केपी शर्मा ओलीज्यू, उहाँलाई मैले सुनाएँ, हजुर बुवा यसरी चाहिँ नि तिन तिनजना चेलीबेटीहरू झुनिएर मरे, यी गरिबहरूको लागि केही गरौँ न भनेर भनौँ कि हजुर बुवा खालि मोबाइल हेरेर बस्नुहुन्छ, के रहेछ भनेको पब्जी खेलेर बस्दा रहेछन् बुढा त नि। प्रचण्डज्यू तपाईँले हो, तपाईँले 100 चोटि भन्दा मेरा बढी मेरा घरमा आउनु भएको छ, 20 चोटि भन्दा बढी तपाईँ र म सँगै बसेर रक्सी खाएका छौँ। वामदेव गौतमलाई म अर्को एउटा कुरा के भन्छु भनेदेखि, वामदेव गौतमले अस्तिको दिन दुर्गा प्रसाईलाई ल्याएर कालकोठरीमा थुन्छु भन्दै गर्दा मेरो पालो आएर मेरो हातमा कुनै दिन सत्ता आयो भने सबैभन्दा पहिला यी सामन्तहरूका खुट्टा भाँचेर ल्याएर म जाँच्छु यी सामन्तहरूलाई। यदि यो मिना गराउन सकिँदैन भने आज सत्ता छोड, 6 महिनाभित्रमा मिना दुर्गा प्रसाईले गराउँछ। 6 महिनाभित्रमा बाहिरबाट पैसा ल्याउनुपर्छ, कहाँबाट पैसा ल्याउनुपर्छ, ल्याएर गरिबहरूलाई मुक्ति गराउँछ। यो 20 लाख भन्दा मुनिको ऋण मिना भयो तपाईँहरूको भने, लघुवित्त र सहकारीको ऋण मिना भयो भने सम्पूर्ण ड्यासमा अन्य आसीन साथीहरू, पत्रकार मित्रहरू, यत्रो काठमाडौँबाट आउनुभएको छ पत्रकार साथीहरू, उहाँहरूलाई पनि अहिले हतार छ काठमाडौँ जान र यो कार्यक्रमलाई सुन्न, यो कार्यक्रम बुझ्न आउनुभएका सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई म दुर्गा प्रसाईं, मेरो संस्था भनेको चाहिँ क्यान्सर हस्पिटल छ है पूर्वमा, यहाँबाट विजय थापाले पठाइरहेको छ, मान्छे पठाइरहेको हुन्छ, कटहरीबाट आयो दाइ उदयपुरबाट भन्छन्, मेरो क्यान्सर हस्पिटलमा पठाइरहेको हुन्छ बिरामीहरू। अप्ठ्यारो पऱ्यो भने आउनु होला, म सहयोग गर्छु। बिरामी भएर पऱ्यो भने आउनुहोस्, म सहयोग गर्छु। मेरो बर्गतले भ्याएछ भने 2-4%, 10-20% सहयोग गरेर म पठाउँछु, पैसै भएन भने पनि सहयोग गर्छु। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो संस्था र मेरो तर्फबाट नमस्कार स्वीकार्नुहोस्। म नजिकबाट हेरिरहेको छु, म राम्रै परिवारको मान्छे हुँ, राम्रै गाडी चढ्छु, राम्रैसँगले हिँडेको मान्छे हुँ। मलाई मात्रै भयो भनेर भएन, बरु मेरो लैजाऊ। आज म मेरो टोटल सम्पत्ति दिन तयार छु, म जहाँ पनि भन्छु, तर तपाईँहरूको मुक्ति होस् भनेर लागेको मान्छे हुँ म। तपाईँहरूको मुक्ति होस् भनेर लागेको मान्छे हुँ म। तपाईँहरूलाई ढाँट्न, झुक्क्याउन, ठग्न आएको होइन। त्यही ढाँट्ने, झुक्क्याउने, ठगेर उनीहरूले सम्पत्ति कमाए, तिनीहरूको भन्दा राम्रो सम्पत्ति छ मेरो। मलाई कमाउनु ठग्नु पर्दैन थियो। म अहिले अमेरिकामा गएँ भने लेमोजिन गाडी चढेर, महँगै गाडी चढेर मलाई खान बस्न पुग्छ, घर किनेर बस्न सक्ने हैसियत बनाएको मान्छे हो। तर मलाई चाहिएन, मलाई त्यो सुख भन्दा पनि तपाईँहरूको दुःख चाहिँ मेरो लागि प्यारो भएको छ, आज मेरो लागि प्यारो भएको छ। मैले यो कुरो ल्याएर चाहिँ ती चेलीहरूको कुरो ल्याएर मेरो अध्यक्ष त्यतिखेर केपी शर्मा ओलीज्यू, उहाँलाई मैले सुनाएँ, हजुर बुवा यसरी चाहिँ नि तिन तिनजना चेलीबेटीहरू झुनिएर मरे, यी गरिबहरूको लागि केही गरौँ न भनेर भनौँ कि हजुर बुवा खालि मोबाइल हेरेर बस्नुहुन्छ, के रहेछ भनेको पब्जी खेलेर बस्दा रहेछन् बुढा त नि। हेर्नुहोस् त। त्यस पछाडि मैले के सोचेँ भने भैँसीलाई बिन बजाउनु भन्दा, भैँसीलाई बाँसुरी बजाएर सुनाउनु भन्दा बरु त्यो गोठै छोडेर हिँड्न राम्रो हो नि त, हो कि होइन? त्यस पछाडि मैले एमालेको केन्द्रीय सदस्य जस्तो पोस्ट छोडेर म निस्केँ। त्यस पछाडि के भयो भने मलाई त्यतिखेर राजाले बोलाउनु भयो, राजालाई पनि गएर मैले यही भने, यसरी चेलीबेटीहरू झुनिएर मरे, आज देशको स्थिति यो छ, यो छ देशको स्थिति, आज देशमा युवा कोही पनि छैनन्, 1 करोड युवा आज बाहिर छन्। तपाईँहरू त्यहाँ महिलाहरू हात उठाउनुहोस् त, कतिका श्रीमान बाहिर छन् हात उठाउनुहोस् त। ल हेर्नुहोस्, ऊ त्यस्ता त्यस्ता बुढा मान्छेको, ल हेर्नुहोस् यस्तो अधिकार, कतिका श्रीमती बाहिर छन् हात उठाउनुहोस् त, लाज नमान्नुहोस् न। धोती खुस्केर गइसक्यो, लाज मानिरहेछ। यही होइन कुरो, एकदम यो इन्टरनेसनल कुरो भन्नुहोस्, नेसनल कुरो भन्नुहोस्, अर्ग्यानिक भन्नुहोस्, कुरै यही हो। मलाई ठग्न ढाँट्न आउँदैन तपाईँहरूसँग। त्यस पछाडि मैले राजालाई पनि त्यही भने, यो स्थिति छ, तपाईँ के हेरेर बस्नुभएको, जनता गार्जेन विहीन भए, आँखाबाट आँसु झारिरहेछन् जनताले, यस्तो बेलामा तपाईँले किन साथ दिनु हुँदैन? सक्नुहुन्छ भने तपाईँले पनि 2-4 अरब रुपियाँ पैसा त्यो लघुवित्त र सहकारी पीडितको लागि हालिदिनुहोस्, मिना गराइदिउँ। राजा भनेको त त्यस्तो हुन्छ नि त, ठुलो दरिया दिल हुन्छ नि त राजाहरूको। दुबईका राजाहरूले दिएर गरेका छन्। तपाईँ निस्किनु पर्यो, बाहिर आउनुहोस्।
भनेर मैले बोलाएर लगेर एउटा उत्कृष्ट नागरिकको हैसियतले लगेर मैले राजालाई म पानसमा दियो बाले बोलाएँ। सबै कुरो हाम्रो हजुरबुवा र मेरो सल्लाहमा भएको छ। फेरि हजुरबुवा पनि आउँछु भन्नुहुन्छ। पछाडि गएर मैले पानसमा दियो बोलाइसकेपछि म त सिधा मान्छे, ऊ यहाँ भनौँ न अब लिम्बुवानमा जन्मेको मान्छे, किराँतमा जन्मेको मान्छे सिधा त हुन्छ नि।
के भन्छ यार, रोक्छ किन के गाडी?
मैले गरिहालेँ। मलाई त पछाडि कारवाही गर्ने कुरा आएपछि तपाईँहरूको केन्द्रीय सदस्य तपाईँ नै राख्नुहोस् भनेर आज म तपाईँहरूको आँगनमा आएको छु। के मैले ठिक गरेँ कि गलत गरेँ ल भन्नुहोस् त? कुरा भन्नुभयो कि मैले आज ठिक गरेँ जस्तो लाग्यो। त्यस पछाडि म हिजो केपी ओलीज्यूलाई लिने एयरपोर्टमा जान्थेँ, केपी ओलीलाई माला लाउँथेँ। आज मैले केपी ओलीलाई छोडेपछि मलाई नै यहाँ जनताहरूले माला लाउन थाले। कुरा बुझ्नु भएन? अब त देशको स्थिति कस्तो भयो नि, दिनको 2 बजीसम्म दोकानमा बनी हुँदैन। काठमाडौँका दोकानहरू 40% दोकान खाली भइसके, फ्ल्याट खाली भइसके काठमाडौँका। हेर्नुहोस्, यहाँ पनि त्यही हालत छ होला। झापाको हालत त तपाईँको 60% दोकानहरू बन्द भइसके, तपाईँको कन्ज्युमरै छैनन्, खोइ त उपभोक्ता। तपाईँहरू कुखुरा पालन गर्नुहुन्छ, कुखुराको मासु कस्ता मान्छेले खान्छ तपाईँहरूले बुझ्नु भएको छ? 15 वर्षदेखि 45-50 वर्षभित्रको मान्छेले खान्छ। त्यो 1 करोड युवा बाहिर छ। हेर्नुहोस् त, अनि कुखुरो खाने कसले? ल हेर्नुहोस्, दोकानमा प्यान्ट किन्ने मान्छे छैन, जुत्ता किन्ने मान्छे छैन, केही किन्ने मान्छे छैन। अनि लघुवित्त के भन्छ थाहा छ? जसरी पनि पैसाले पैसा दिन सकिनस् भने कट्टु लगाएर मेरामा आइज भन्यो होइन बहिनी? यहाँ आउनुहोस् तपाईँ। घर छोडेर हिँड, झुन्डिएर मर। त्यो झुन्डिएर मर भन्नुको कारण के हो तपाईँहरूलाई थाहा छ? तपाईँहरू बराबर यी बहिनीलाई पनि थाहा छ। कट्टु लग्का भरमा कट्टु लगाएर हेर्नुहोस्, मेरा अफिसमा आइज एउटा ब्याङ्कको म्यानेजरले भन्छ एउटा चेलीलाई, हामी कुन सभ्यतामा छौँ, हामीले कस्तो सभ्यता बनाउँदैछौँ, हामीले कस्तो पैसा कमाउँदैछौँ। म तपाईँहरूलाई भन्छु, उहाँहरूलाई भन्यो तिमी जोगमुनि जाऊ, वेश्यावृत्ति गर, तर हाम्रो किस्तातिर। हेर्नुहोस्, तिमी झुन्डिएर मर अनि मात्रै छुट्छ। झुन्डिएर मरेपछि के हुन्छ तपाईँहरूलाई थाहा छ? 5 लाख रुपियाँ पैसा बिमा बापतको पाउँछ, त्यो पनि तिनै चुतियाहरूले खाने हो। तपाईँहरू झुन्डिएर नमर्नुहोस् नि, बाँचेर लडाइँ लडिन्छ। म अहिले बोलाउँछु बहिनीलाई, बाँचेर लडाइँ लडिन्छ, मरेर होइन। बाँचेर हो इतिहास रच्ने, मरेर होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने यस चिजबाट मुक्ति गराइन्छ, मुक्ति हुनुहुन्छ। कोठा खोजिदिन्छौँ, तर तिमीले दिनको 1000 भए पनि किस्ता बुझाउनुपर्छ भनेर भनेको छ। त्यही भएर मैले के भनेको छु, 20 लाख भन्दा मुनिको लघुवित्त र सहकारीको, अघि यहाँ एकजना भाइ आएको थियो नि, फुच्चे भाइ, एकजना यहाँ हाम्रा भाइ, ती भाइ पनि अर्कै कुनै पार्टीका रहेछन्, ती मसँग न्यु खोज्दै थिए यहाँ आएर, तपाईँले कसरी मिना गराउन सक्नुहुन्छ भन्दै। राज्यले मिना गराउने हो, मैले 10,000 दिँदा त हुँदैन नि त। राज्य के को लागि, प्रधानमन्त्री के को लागि? अमेरिकामा ब्याङ्क 3टा ब्याङ्क ढल्यो, अमेरिकाको राष्ट्रपतिले के भने थाहा छ? ब्याङ्क ढल्यो, अमेरिका ढलेको छैन, बाइडेन ढलेको छैन। त्यस्तो प्रधानमन्त्री खोजेको। यदि यो मिना गराउन सकिँदैन भने आज सत्ता छोड, 6 महिनाभित्रमा मिना दुर्गा प्रसाईले गराउँछ। 6 महिनाभित्रमा बाहिरबाट पैसा ल्याउनुपर्छ, कहाँबाट पैसा ल्याउनुपर्छ, ल्याएर गरिबहरूलाई मुक्ति गराउँछ। यो 20 लाख भन्दा मुनिको ऋण मिना भयो तपाईँहरूको भने, लघुवित्त र सहकारीको ऋण मिना भयो भने तपाईँहरूका 30 लाख श्रीमानहरू तपाईँहरूका घरमा आउँछन्, हो कि होइन भन्नुहोस् त? यही लघुवित्त र सहकारीको पैसा तिर्न भनेर श्रीमानहरू बाहिर गएका छन्। त्यो लघुवित्त र सहकारीको पैसा त्यो श्रीमानले तिरिसक्दैन, त्यहाँबाट फेरि छोरो पठाउनुपर्छ त्यही ऋण तिर्न। के सदियौँ दास हुने? यो दासको प्रथाबाट मैले मुक्ति गर्नको लागि मैले यो अभियान चालेको। कुरो बुझ्नुभयो तपाईँहरूले? त्यतिकै म बोलेको होइन। अर्को कुरा, 20 लाख भन्दा माथि जस्तो हामीले कर्जा चलाएको छ, हामी 5 देखि 6% ब्याजमा पैसा तिर्छौँ, हामीले तिर्दैनौँ भनेका छैनौँ। र प्रधानमन्त्रीज्यूले हिजो के भन्नुभयो भने ब्याज तिर्दिन, ऋण तिर्दिन भन्न पाइँदैन भनेर भन्दै हुनुहुन्थ्यो। म उहाँलाई पनि के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू, हिजो तपाईँले नै हो बम र बारुद बोक्न सिकाएको हामीलाई, तपाईँले नै हो बन्दुकको नालमा अधिकार हुन्छ भनेर सिकाएको हामीलाई, तपाईँले नै हो। तपाईँलाई आज हामीले सत्तामा पुर्याएका छौँ। हो, तिर्नुपर्छ, तिर्नुपर्छ, नतिर्ने भने होइन। वामदेव गौतमले त दुर्गा प्रसादलाई ल्याएर कोची हाल्नुपर्छ भन्दै थिए। वामदेव गौतम 51-52 सालमा गृहमन्त्री हुँदाखेरि यो देशमा सबैभन्दा बढी सुन तस्कर गर्नेको नाइके हुन्। सुन तस्कर गर्नेको तस्करी गिरोहको नाइके भनेको यिनै हुन्। त्यतिखेरका गृहमन्त्री गौतम थरका व्यक्ति हुन्। लाज शरम छैन यिनीहरूलाई, यी कुलाङ्गरहरूलाई, यिनका श्रीमती, यिनका छोराहरूले यिनलाई भन्दैनन् केही। मलाई त मेरो छोराछोरीले बाबा तपाईँ यो नगर्नुहोस् है, मलाई मेरो छोरीले यी नागरिक बचाउनुहोस्, त्यो चेलीहरूलाई बचाउनुहोस् बाबा, हामीलाई केही गर्नु पर्दैन, अब हामी हाम्रो व्यवहार थाम्छौँ भनेर मेरो छोरा बुहारीले छोरीले भनेपछि म मेरो सबै श्री सम्पत्ति छोराछोरीलाई जिम्मा लगाएर म निस्केको। मैले एउटा अपशब्द बोलेँ भने छोरीले मलाई के भन्छन् भने माफ माग्नुहोस् बाबा भन्छ। लाज हुँदैन यिनीहरूलाई, देश लुटेर खाने। तपाईँलाई म आज भन्छु, 80,000 चोटि टर्नओभर गरेको छ। मैले अमेरिकाबाट दस्ता मगाएको छु, यहाँबाट त पैसा सबै डिलिट गरेको रहेछ, मगा पैसा पठाउने डिलिट गर्ने। त्यो गर्नको लागि मैले 2 करोड रुपियाँ खर्च गरेर मगाएँ। कसको लागि भन्दा तपाईँहरूको लागि। 480 पन्नाको पानामा पेपर जस्तो पेपर मैले राखेको छु। म एक दिन सार्वजनिक गर्छु, जुन दिन मैले सार्वजनिक गर्छु त्यो दिन नेता र यी उच्च पदस्थ घरानाहरूका घरमा तपाईँहरूले पस्नुपर्छ। पस्न सक्नुहुन्छ कि हुँदैन? पस्न सक्नुहुन्छ कि हुँदैन? पैसा जति हङकङ हुँदै दुबई र सिङ्गापुर लगेर राखेको छ पैसा। आज अर्थमन्त्रीले पनि भन्दै हुनुहुन्थ्यो, म अर्थमन्त्री प्रकाश शरण महतलाई के भन्छु भने नि, हिजो राजाले बनाइदिएका उद्योग धन्दा कल कारखाना तपाईँकै पार्टीले बेचेर खाएको, दुर्गा प्रसाईका बुवाले बेचेको होइन, दुर्गा प्रसाईले बेचेको होइन, दुर्गा प्रसाईको अभियानले बेचेको होइन। आज देशको आर्थिक स्थिति नि तन्नम बनाएर अहिले तिनै प्रकाश शरण महत अर्थमन्त्री के भन्छन् भने नि, यो अराजक वन गर्नलाई थुनिन्छ भन्नुहुन्छ, तिनका बुवाले बनाएको जेल होइन। यो कुरा पनि हेक्का रहोस्, राजाका पालामा बनेका जेल हुन्। हामी बस्न तयार छौँ, तर आम जनसर समुदायलाई मुक्ति गराउन चाहन्छौँ। हामी मुक्ति गराउँछौँ, हामी बन्दुक बोक्दैनौँ, हतियार बोक्दैनौँ। र उहाँहरूले एउटा कुरा के हेक्का राख्नु पर्यो भने, म सम्माननीय प्रधानमन्त्रीलाई के भन्छु भने, हिजो तपाईँले सर्वहारा वर्ग र भुइँ मान्छे भनेर सिकाएको दुर्गा प्रसाईलाई प्रचण्डज्यू तपाईँले हो, तपाईँले हो। तपाईँले 100 चोटि भन्दा मेरा बढी मेरा घरमा आउनु भएको छ, 20 चोटि भन्दा बढी तपाईँ र म सँगै बसेर रक्सी खाएका छौँ। तपाईँ नबिर्सिनुहोस्, तपाईँको एउटा म साथी जस्तो मान्छे पनि हुँ, साथी जस्तो मान्छे पनि हुँ। त्यसले गर्दाखेरि हामीले ब्याङ्कको ब्याज तिर्दिन, हामीले ब्याङ्कको पैसा तिर्दिनौँ भनेको होइन। हामीलाई ब्याङ्क चाहिन्छ, तर हामी 5% देखि 6%मा हामी पैसा लिएर हामी काम गरेर पैसा तिर्न चाहन्छौँ, हामी बाँच्न चाहन्छौँ। हाम्रा युवाहरूलाई यही देशमा रोजगारी सिर्जना गर्न चाहन्छौँ। हामी युवाहरूलाई विदेश गएको हेर्न चाहँदैनौँ, हाम्रो चाहना त्यो हो। र म प्रकाश शरण महतज्यूलाई पनि के भन्न चाहन्छु भने, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि के भन्न चाहन्छु भने, हामीले पैसा नतिर्ने भनेको होइन। हामीलाई 7%मा लिएको ब्याज आज 18% पुर्याएको छ। र यहाँबाट खरबौँ रुपियाँ कारवाही गर्नुपर्छ, मिलौँ। वामदेव गौतमलाई पनि भन्छु, केपी शर्मा ओलीलाई पनि भन्छु, अझ बढी सम्माननीय प्रधानमन्त्रीलाई पनि भन्छु, अर्थमन्त्रीलाई पनि भन्छु, 55 जना व्यापारी र 10 जना नेताले पैसा लगेर बाहिर राखेको छ, तिनलाई ल्याएर थुनौँ, म त्यसमा साथ दिन्छु। आउनुहोस् प्रधानमन्त्रीज्यू, हातेमालो गर्न तयार छ दुर्गा प्रसाईं, हातेमालो गर्न तयार छ, थुनौँ, हो कि होइन? थुन्नुपर्छ, हटाइ गर्नलाई थुन्नुपर्छ। म सम्माननीय प्रधानमन्त्रीलाई के भन्छु भने, हामी सर्वहारा वर्गलाई इङ्गित नगर्नुहोस्। तपाईँ हिजो कस्तो ठाउँमा हुर्किनुभयो, जन्मिनुभयो, कुन ठाउँमा पढ्नुभयो, कस्तो ठाउँमा पढाउनुहुन्थ्यो, अनि जनयुद्ध गर्दाखेरि कस्तो रक्सी खानुहुन्थ्यो, अनि कस्तो उ गरेर हिँड्नुहुन्थ्यो, तपाईँले कहानी तपाईँको श्रीमती मलाई मुमा भन्थे, मुमाले मलाई भन्नुहुन्थ्यो यसरी हिँड्नुहुन्थ्यो भनेर। म तपाईँको परिवार जस्तै भित्रको मान्छे।
परिवारभित्रकै मान्छे हौँ, म तपाईँलाई राम्रै मान्ने मान्छे हुँ। तर तपाईँलाई म के भन्न चाहन्छु भने यी गरिबका आँखाका आँसु पुछ्नुहोस्, यी गरिबका फुटेका पैतालामा नि मलम लाउन सिक्नुहोस्। यहाँभन्दा सर्वहारा वर्ग, यहाँभन्दा तल्लो वर्ग अर्को छैन। अबको 10 वर्ष पछाडि आउँदाखेरि ब्याङ्कका नाममा हुन्छन्, त्यो मलाई राम्ररी थाहा छ, त्यो राम्ररी थाहा छ। तपाईँले हेर्नु भएन विनोद चौधरीको यसपालि 40 अर्ब रुपियाँ बढ्यो अरे। हेर्नुहोस् है, यो देशको सबैभन्दा बढी ट्याक्स तिर्ने राजा ज्ञानेन्द्रको कम्पनी सिद्धार्थ शमशेर राणाहरू, सबैभन्दा बढी पैसा कमाउने चाहिँ विनोद चौधरी। कुरा मिल्यो कि मिलेन? ल भन्नुहोस्, कुरो कहाँ मिल्यो? 40 अर्ब कमाए अरे विनोद चौधरीले। 40 अर्ब कमाउनेका देशका चेलीबेटीको हालत हेर्नुहोस् त। आज मैले कमाएको थिएँ भने 40 अरब, त्यो 40 अरबै बाँड्थेँ यहाँ ल्याएर, 40 अरबै। कुरा बुझ्नुभयो के? यो ईश्वरले पनि दिनेलाई दिँदा रहन्छ, बाँड्नेलाई दिँदा रहन्छ, होइन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने त्यो पैसा विनोद चौधरीका पैसा कहाँका पैसा हुन् भन्ने कुरो एक दिन यही मुखले बोल्छ, आउँछ आउँछ, तपाईँ यहाँ आउँछ मजाले। सबैले ट्याक्स तिरेका छन्, उहाँले ट्याक्स तिर्नु पर्दैन। तपाईँलाई म एउटा कुरा के भन्छु भने गोल्छा अर्गनाइजेसनको भिरकुटी कागजको 76 करोडमा भिरकुटी कागज बेचेको गिरिजाले त्यतिखेर नेपाल ब्याङ्कबाट 76 करोड रुपियाँ ऋण लिएर तपाईँको चाहिँ भिरकुटी कागज किनियो। आज त्यो भिरकुटी कागजको ब्याज पनि बुझाएको रहन्छ, साउ पनि बुझाएको रहन्छ, 4.5 अरब पुगेको छ। तर गोल्छालाई चाहिँ के गरेर थाहा छ, आज त्यही बेचेर ऋण तिर भनेर छोड्यो। त यहाँ कि हाम्री साल दिदीले मेरो घर जग्गा बेचेर तिर्छु भन्दा पाइनन् क्या, उसले पाउने हो किन भन्नु न? गोल्छा अर्गनाइजेसनको मालिक अहिले च्याम्बर कम्मर छ नि, यो यहाँ छन्, यहाँ लठेतहरू वाणिज्य सङ्घ भन्ने छ क्या एउटा मारवाडी माथि गोल्छा र दुगढका हलीहरू त्यहाँ घुम्छन् बेलुकापछि जाँड खाएर। यिनीहरूका स्वास्नीले भकुर रहन्छन्। मैले त भन्ने यिनीहरूलाई अलिक सरम छैन। बेलुकापछि अहिले हिजो रेडिसनमा पार्टी थियो अरे, त्यहाँ मेरो फेसबुकमा हेर्दै थिएँ अरे फोटो, हे दुर्गाले भने यार सत्य भनौँ भन्न चाहिँ सत्य भनौँ भन्छन् अरे। यस्ता पानी मरुवा गजबको कुरो होइन। मैले अस्ति पोखरामा के भने पोखराका व्यवसायीहरू 200 जना जति थिए, यसरी आएनन्, पछाडि मलाई भेट्न बोलाए। मैले के भने नि, कुन दिन तपाईँहरू निस्किनुहुन्छ? तपाईँको श्रीमती दलिनमा झन्डिएपछि निस्किनुहुन्छ? तपाईँको छोरीलाई कसैले लगेर बलात्कार गरेपछि निस्किनुहुन्छ कि कहिले निस्किनुहुन्छ? तपाईँलाई कति शुद्ध भएको छ थाहा छ? लघुवित्तको मान्छे आउँदाखेरि एउटा चेली अर्काको घरमा लुक्न जाँदाखेरि त्यही घरमा बलात्कृत भएकी छिन्, छन् कि छैनन् भन्नुहोस्? त्यो पीडा छ कि छैन? त्यसले गर्दाखेरि यी सबै कुप्रथाको अन्त्य, यसको दबाई भनेको एउटै हो, दुर्गा प्रसाईं। कुरा बुझ्नुभयो कि? यसको दबाई भनेको म त्यत्तिकै मेरो घर बार सम्पत्ति श्री सम्पत्ति त्यत्तिकै छोडेर हिँडेको होइन। मैले श्री सम्पत्ति छोडेर हिँड्नु भनेको त्यतिखेर भगवान गौतम बुद्धले नि सिद्धार्थ राजा शुद्धोदनको छोरा सिद्धार्थले वाक्क भएर दरबार छोडेर हिँडे जस्तो म वाक्क भएँ यो समाजबाट। आज देशमा युवा छैनन्, गाउँमा गयो लास उठाउने मान्छे छैन। मेरो हस्पिटलमा बेलुका पछि जहिले बिस खाएको मान्छेले आउँछ, 3 जना 4 जना, के भयो भन्दाखेरि त्यही पैसाको कारण घरमा झगडा, जाँड खाएर बुढाबुढीको काटाकाट लडाइँ। हेर्नुहोस् त, सँगै श्रीमान श्रीमतीको सुताइ भएको छैन। के हो यस्तो? यो हो के हो कि भन्नुहोस् त? कुरा त्यो तपाईँहरूलाई लघुवित्तका साथीहरू सरहरू भन्नुहुँदो रहेछ, सर नभन्नुहोस्, यिनीहरू सामन्ती हुन्। र वामदेव गौतमलाई म अर्को एउटा कुरा के भन्छु भनेदेखि, वामदेव गौतमले अस्तिको दिन दुर्गा प्रसाईलाई ल्याएर कालकोठरीमा थुन्छु भन्दै गर्दा मेरो पालो आएर मेरो हातमा कुनै दिन सत्ता आयो भने सबैभन्दा पहिला यी सामन्तहरूका खुट्टा भाँचेर ल्याएर म जाग्छु यी सामन्तहरूलाई। किनभने यी कम्युनिस्ट नामका सामन्तहरू मेरो हजुरबाउलाई 2021 सालमा मेरो हजुरबाउ झापामा सिनेमा हल बनाउने, नेपालको पहिलो सिनेमा हल बनाउने, मेरा हजुरबाउलाई यिनै सिपी मैनाली, राधाकृष्ण मैनाली, यिनै वामदेव गौतम नामका कम्युनिस्टहरूले बाला घोपेर सामन्ती भनेर मारेको छ।
त्यसैको सन्तान हुँ, त्यसैको दुध मेरो शरीरमा छ। मजाक गरेर नि वामदेव गौतमले नबोलुन् दुर्गा प्रसाईसँग, अरूसँग बोले जस्तो होइन दुर्गा प्रसाईसँग। र शान्ति सम्झौता हुँदै गर्दा, गणतन्त्र ल्याउँदै गर्दा यिनीहरू कहाँ थिए भने पछाडिको लाइनमा लुकेर बस्थे केपी शर्मा ओली, वामदेव गौतमहरू। शान्ति सम्झौता गणतन्त्रको हस्ताक्षर गर्दै गर्दा त गिर्जा र प्रचण्डले नै गरेका हुन् नि त। यी अहिले नि गणतन्त्रको तर मारेर सबैभन्दा बढी सबैभन्दा धनी को छ भन्दा यो देशमा कम्युनिस्टहरू छन्। सबैभन्दा बढी सहकारी चलाउने को भन्दा कम्युनिस्टहरू, एमालेका छन् त्यसमा पनि सबैभन्दा बढी।